आजको सन्दर्भमा स्वागत छ, म केशव शर्मा। पछिल्लो समय नेपालमा परराष्ट्र नीतिका विषयमा राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। परराष्ट्र मन्त्रालय मौन बसेको भए पनि राजनीतिक दलका शीर्ष नेताहरू परराष्ट्र नीतिका बारेमा सार्वजनिक मञ्चमै बोल्ने गरेका छन्। दुई छिमेकी देश चीन र भारतसँग समदूरी छ भन्ने गरेका छौँ, तर अर्कोतर्फ भूराजनीतिक अवस्थितिका कारण भारतसँग विशिष्ट सम्बन्ध छ पनि भन्ने गरिएको छ। नेपाल र भारतको सम्बन्ध कस्तो छ, अन्य देशहरूसँग नेपालको परराष्ट्र सम्बन्ध कस्तो छ, यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि युरोपियन युनियन र भारतका लागि नेपाली राजदूत भइसक्नुभएका परराष्ट्रविद डाक्टर दुर्गेश मान सिंह हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई। यो हामीले हाम्रो सम्बन्ध सबै छिमेकीहरूसँग समान सम्बन्ध हुनुपर्छ, समदूरी छ भन्ने गरेका छौँ, खास गरी भारत र चीनसँग समदूरी छ भन्ने गरेका छौँ। दुवै छिमेकीसँग हामीले भन्दै आएको जस्तै सम्बन्ध छ त, अथवा अन्य देशहरूसँग पनि?
अब यस मुख्य चाहिँ दुईवटा अब राजनीतिक तहमा भन्दाखेरि डेफिनेटली अब हामी चाहिँ असंलग्न बस्ने भनेको देश, हिस्टोरिकल हामी चाहिँ एउटा स्वतन्त्र भएर बसेको देश, त्योभन्दा अरू दायाँ दायाँ भए हाम्रो नीति हुन सक्दैन होइन। त हाम्रो सर्भाइभलको, हाम्रो अस्तित्वको चाहिँ एउटा जगै त्यही हो वास्तवमा। अब भारत र चीनसँग हेर्दाखेरि भारतसँग हाम्रो भूगोल इतिहास भयो, भूगोल इतिहास चाहिँ चीनसँग छ, भूगोल भयो र आर्थिक गतिविधि, ट्रेड होइन, इन्भेस्ट लगानीका आर्थिक गतिविधि, इम्प्लोइमेन्टका कुरा गरौँ अथवा धर्म, अब यो संस्कृतिको कुरा गर्दा इन्टरेक्सन धेरै छ। त्यो हामीले यो नकार्न हामी सक्दैनौँ, त्यो इन्टरेक्सन डेफिनेटली छ। यसमा मलाई के लाग्छ भन्दाखेरि हामीले समदूरी राजनीतिक तहमा समदूरी, किनभने नेपालमा परे बखतमा त्यो अप्ठ्यारो परे बखतमा एकदम ठुलो टेवा चाहिँ हामी चीनबाट पनि प्राप्त गरेका थियौँ। त्यो साथ चाहिँ त्यो नेपालले अब राष्ट्रसङ्घमा चाहिँ यो मेम्बरसिप सदस्यता गर्नुको निमित्त पहल गर्दाखेरि चीनले ठुलो चाहिँ हामीले सघाउ यो एउटा दिएको थियो। तल बखतमा नेपालमा सङ्कट पऱ्यो बखतमा हामीलाई धेरै नै टेवा चाहिँ प्राप्त भएको थियो। हाम्रो नेपालको अस्तित्वको एउटा इतिहास पनि त्यसैमा जग त्यसैमा गाँसिएको छ। त्यो हिसाबबाट हामीले राजनीतिक हिसाबबाट डेफिनेटली समदूरी भन्दा चाहिँ बढी हामी भन्न सक्छौँ। तर आर्थिक इन्टरेक्सनको हिसाबबाट, इकोनोमिक इन्टरेक्सन, आर्थिक हाम्रो चलखेलको हिसाबबाट अब भनौँ न आर्थिक कुराहरू, आर्थिक भने ट्रेड मात्र होइन कि त्यो जलस्रोतको पोटेन्सियली, अब जलस्रोत भन्नाले बिजुली मात्र होइन कि त्यो सिँचाइको कुरा, जलस्रोतको बिजुली त एउटा पाटो मात्र हो, त्योभन्दा बढी चाहिँ महत्त्वपूर्ण त त्यहाँ बाढी नियन्त्रण छ, सिँचाइ छ होइन, अब विभिन्न खानेपानी, अब 21औँ शताब्दीमा खानेपानी नै ठुलो समस्या भएर जान्छ संसारमा। त्यो पृष्ठभूमिमा हामीले ठुलो सम्भाव्यता छ। वास्तवमा कुनै पनि यो समृद्धशील हुन देशले चाहिँ यो कुरालाई नजरअन्दाज गर्नु मिल्दैन र हाम्रो विशेष ध्यान पनि त्यसमा जानुपर्छ।
भनेपछि राजनीतिक रूपमा भनिए पनि हाम्रो समदूरी अथवा समान सम्बन्ध छैन भन्ने हो।
समान सम्बन्ध, अब समान सम्बन्ध इकोनोमिक इन्टरेक्सन चाहिँ बढी चाहिँ हाम्रो लगानीको ट्रेडको हिसाबबाट चाहिँ भारतसँग छ भन्न खोजेको हो त, तर हाम्रो समदृष्टि छैन त भन्न मिल्दैन हामीले, किनभने कि आखिरमा लेखाजोखा गर्दाखेरि चाहिँ होइन, अब हाम्रो आफ्नो अब कुनै एउटा प्याक्ट अन्तर्गत हामी होइन, अब हामीले आफ्नो केस बाई केसको हिसाबबाट भनौँ न कहीँ कहीँ कुरा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भारतको भन्दा पृथक पनि हामीले नीति अप्नाएका छौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा युएनमा होस् जहाँ अरू ठाउँहरूमा त्यो हिसाबबाट चाहिँ अब आफ्नो अस्तित्व छ। त्यसकारण त्यो यो समदर्शी यो चाहिँ असंलग्न राष्ट्रको एउटा ब्युटी नै त्यही हो। हामी चाहिँ पोलिटिकली हामीले राजनीतिक हिसाबबाट समदर्शी,
तर यसलाई त असंलग्न नीति भनिएला नि, समान दूरी भन्न मिल्ला र जस्तो नेपाल भारतको सांस्कृतिक समानता होइन, रोटीबेटीकै सम्बन्ध छ भनिन्छ, त्यस्तो त भारत के अरे चीनसँग छैन।
अब त्यो
त्यसले त्यस्ता पक्षहरू, आर्थिक सम्बन्धहरू, आर्थिक सहायताका पक्षहरूले यो अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ असर गर्दैन।
अब समदूरी भन्ने शब्द मलाई के लाग्छ भने जबरजस्ती राखेको शब्द हुनुपर्ने, असंलग्न हुनुपर्छ। समदूरी भन्ने त्यो देशकाल परिस्थिति अनुसार चाहिँ आउँछ। अब क्षेत्रको कुरा, कसले सिक्युरिटीको कुरा आउला, त्यो बखतमा एउटा अर्कै पाटोमा हेर्नुपर्ने अवस्था आउँछ। आर्थिक कुरामा अर्कै देशकाल परिस्थिति अर्कै पाटोबाट हेर्ने अवस्था आउँछ। तर हामीले भन्नुपर्ने असम्भव, तर समदृष्टि भनिकन कति कति जबरजस्ती चाहिँ भारत र नेपालको सम्बन्धमा जबरजस्ती त्यो पेच कस्ने खालको चाहिँ त्यो शब्द यो राखिएको त्यो
त्यो त व्यवहारिक रूपमा त समान दूरी देखिएन, त्यसो भन्न मिल्छ?
अब किन होइन समान दूरी किन किन देखेन भन्नुहोस् त, त्यो त हामी चाहिँ मिल्दैन।
होइन, जसरी आर्थिक पक्षहरू आदिले आदि इत्यादि रोटीबेटीका सम्बन्ध संस्कार आदिले असर गर्ने हो भने समान दूरी त हुन सकेन।
अब समान दूरी भनौँ न, अब समान दूरी भनेर अब त्यो हिमाल पार गरेको जुन किसिमको 60-70 लाख नेपालीहरू चाहिँ भारतमा आवतजात गर्छन् इम्प्लोइमेन्टको निमित्त, त्यो कुरा हिमालमा भोलि खोलेपछि त्यो रेल बाटोको सुगमता भएपछि त्यो पनि सम्भव हुनसक्छ, तर अहिलेको परिस्थितिमा त्यो त होइन। त्यो हिसाबबाट अब यो चाहिँ this not act of God यो भन्न खोजे यो चाहिँ डेफिनेटली असमलाई हामीले संलग्न छैनौँ भन्ने कुरा चाहिँ हामीले this more important. समदर्शी भने जबरजस्ती चाहिँ त्यो पेच कसेको जबरजस्ती बनाउन लागेको शब्द हो, त्यो बडा त्यो शब्द चाहिँ मा केही हदसम्म धेरै मान्छेहरू आपत्ति पनि जनाउँछ, त्यो मध्ये म पनि पर्छु होला। त्यो समदूरी भन्ने कुरा त्यो चाहिँ ज्यादै कस्तो भने त्यो अस्थिर कमजोर एउटा साइकोलोजी कमजोर मनस्थितिको एउटा उपज हो कि त्यो। हामी त्यति कमजोर त छैनौँ क्या, त्यो जबरजस्ती त्यो कुरा हामीले पचाउनु पर्ने जस्तो मलाई लाग्दैन।
व्यापारिक रूपमा आर्थिक रूपमा पनि यो समान दूरी राख्न सकिने सम्भावना कतिको छ? चीन र भारतसँग दुवैसँग हाम्रो समान दूरी हुने सम्भावना?
अब आर्थिक अब त्यो चाहिँ भन आजको पृष्ठ आजको यो चाहिँ टेक्नोलोजी होइन, आजको प्रविधिको कारणले गर्दाखेरि भूगोलको कारणले कुरा अहिले चाहिँ त्यो तुरुन्त सम्भव छैन, भोलि हुनसक्छ भनौँ न। अब क्लाइमेटको कुरा गर्दा गर्दाखेरि होइन हाम्रो होल सिस्टम इन्डिया र भारतको अहिले नजिक आउँदैछ क्लाइमेटिक सिस्टम, किन भन्दाखेरि भारत ठुल्ठुलो नदीहरूको सोर्स ब्रह्मपुत्र होइन। अब जस्तो लो रिपेरिङ चाहिँ अप्पर रिपेरिङ भारत नेपालमा हामी अप्पर रिपेरिङ छौँ, तर भारत र चिनको सम्बन्धमा अप्पर रिपेरिङ चिन छ, ब्रह्मपुत्र होइन। ब्रह्मपुत्रमा चाहिँ त्यो प्लेटोमा केही चाहिँ यो चाहिँ अनावश्यक त्यो यो केही चाहिँ गडबड भयो भने त्यसको इफेक्ट त तल होल ग्यान्जेस सिस्टममा पर्छ नि होइन। ब्रह्मपुत्र त्यत्रो ठुलो नदी चाहिँ इन्डियाको 1/3 रिभर सिस्टम त ब्रह्मपुत्र, त्यो त ठुलो ऱ्यामिफिकेसन हुन्छ। भोलि एक दिन हुनसक्छ हाम्रो हिमालबाट आउने हाम्रो जुन त्यो छ नि, अब त्यो पनि एक दिन त्यस्तो पनि हुनसक्छ कि हाम्रो चाहिँ अब अहिले यो नदीको कुरा, नदी नालाको कुरा भारत नेपाल मात्र भोलि एक दिन आउन सक्छ। त्यो चाहिँ भारत चाइना नेपाल चाइना त्यो ऱ्यामिफिकेसन त्यो डाइम त्यो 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 किसिमको प्रोजेक्सन पनि हुनसक्छ कि त्यो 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 कुरा समयले परिस्थितिले र प्रविधिले देखाउने कुरा चाहिँ सायद चाहिँ मेरो विचारमा आगामी दशकहरूमा त्यो किसिमको प्रविधि पनि विकसित हुँदै जान्छ। त्यो कन्टेक्स्टमा पनि हामीले खुला राख्नुपर्छ त्यो समय त्यो पानीको कुरामा।
जस्तो 1861मा भारत यो सुगौली सन्धिपछि बेलायतसँग सम्बन्ध स्थापित भएपछि अहिले झन्डै 166 भन्दा बढी देशहरूसँग सम्बन्ध गाँसिसकेको छ नेपालको, होइन? यो समान सम्बन्ध चाहिँ नेपाललाई चाहिने किन?
अब भनौँ न समान सम्बन्ध नेपाललाई किन भन्दाखेरि भनौँ न, अब एउटा अब यो समान सम्बन्ध पोलिटिकली होइन, अब त्यो त्यो हाम्रो चाहिँ पहिले पहिलेदेखिको चलिआएको हाम्रो होइन पूर्वजहरूले पनि त्यो
जस्तो मैले यसलाई चाहिँ हाम्रा छिमेकीहरू घरका छिमेकीहरूसँग जोडौँ, पल्लो घरको छिमेकी अथवा वल्लो घरको छिमेकीसँग समान सम्बन्ध अथवा त्योभन्दा तेस्रो छिमेकीसँग पनि समान सम्बन्ध हुन्छ नै भन्ने त हुँदैन। त्यस्तै हो देशको सम्बन्ध पनि त्यसै गरी विकास हुने हो। त्यसो हो भने हाम्रो सम्बन्ध चाहिँ समान नै हुनुपर्ने आवश्यकता चाहिँ किन छ?
समान अब भनौँ अब कहिलेकाहीँ त दुई देशको बिचमा भन्नुहोस् देश घनिष्ठ आर्थिक सम्बन्ध भएको देशहरू गडबड त हुन्छ नि, लोग्ने छैन घरमा जस हुन्छ। म अब देखिहाल्यो न इन्डियामा
त्यो त व्यवहारिक रूपमा यस्तो देखिँदा हामी चाहिँ समान सम्बन्ध भन्छौँ।
तिन पटक चाहिँ त नाकाबन्दी व्यवहार, 3-4 पटक नाकाबन्दी व्यवहार छ यो देशले होइन। त्यस्तो समयमा चाहिँ अब चाहिँ अहिलेको वर्तमानको सुगमताबाट हामीले पहिला भोगेका र पछि आउन सक्ने चाहिँ जुन सङ्कटलाई पनि नजरअन्दाज गर्न त मिल्दैन हामीले त्यो। त्यस कारण यो परराष्ट्र नीति भन्ने चाहिँ यो लङ भिजन, आजको भोलि आजको 2-4 वर्षको लागि कुण्ठित रूपबाट हेर्नु चाहिँ मिल्दैन। यो एउटा लङ टर्म होइन, यसको आफ्नो हिस्टोरिकल पर्सपेक्टिभ, ऐतिहासिक पृष्ठभूमि पनि हुन्छ, सय वर्षको पछिसम्म पनि हेर्न आवश्यक छ। त्यसकारण चाहिँ जसले पनि परराष्ट्र नीति भनेको एउटा सबल, एउटा दीर्घकालीन र परराष्ट्र नीतिमा अनि विभिन्न राजनीतिक तबकाका मान्छेहरू पनि सहभागिता हुनुपर्छ, दिगो हुनुपर्छ भन्ने फन्डामेन्टल प्रिन्सिपल सिद्धान्त त्यो हो। वास्तवमा एउटा ऐतिहासिक पृष्ठभूमि छ, अर्को चाहिँ तल हाम्रो होइन अब त्यो प्रविधिले भोलिको समयले देखाउने, प्रविधिले देखाउने बाटोहरू छन्, त्यो बाटो हेर्नुले पनि त हामी चाहिने त्यसलाई नजरअन्दाज गरेर हामी अहिले कुण्ठित भएर बस्न हुँदैन जस्तो मलाई लाग्छ।
त्यसको भूगोलको सीमाले पनि असर गरे हुन्छ, त्यस्तै गरेर आर्थिक अवस्थाले पनि परराष्ट्र नीतिलाई असर गरे हुन्छ भनेर भनिन्छ होइन। यदि त्यसो हो भने सो नेपाल भारतको अथवा नेपाल चीनको अथवा नेपाल अमेरिकाको अथवा युरोपेली युनियनको, तपाईँ त युरोपेली युनियनको राजदूत पनि भइसक्नुभयो होइन, अहिले त जापान पनि त्यसै गरी उदाउँदैछ र अन्य देशहरूमा त्यसै गरी अर्थ राख्छ। त्यसो भन्ने हो भने हामीले कसरी छुट्याउनुपर्छ यो परराष्ट्र नीतिहरू, जस्तो नेपाल भारत, नेपाल चीन, नेपाल युरोपेली युनियन, नेपाल अमेरिका?
अब यसमा के छ भनौँ न, अब यसमा अब एउटा यो देशकाल परिस्थिति होइन प्रविधिमा डिपेन्ड गर्ने। अब युरोपियन युनियनको कुरा यहाँले उठाउनु भयो होइन, एकताका युरोपियन युनियनमा जब म 1992देखि 1998सम्म 1992-98सम्म राजदूत भएर बसेँ, त्यो टाइममा हामीले विशेष प्रमिनेन्स युरोपियन युनियनको, किनभने हाम्रो अब त्यो बखतमा विभिन्न आफ्नो नेसनल रेकग्निसनको कुरा थियो होइन। अब होल चाहिँ अब यो युरोप नै यो इमर्जिङ युरोप चाहिँ भइराखेको टाइममा हामीले धेरै त्यो बखतमा सार्कको पनि पृष्ठभूमिमा त्यो हरेक हिसाबबाट अब त्यो हामीले वाचफुल हुन आवश्यक छ। एउटा देश होइन कि धेरै देशहरू मिलिकन एउटा common foreign policy, common monetary युनियनमा आइराखेको छ। त्यो सबल चाहिँ त्यो हिसाबबाट त्यो चाहिँ निकै बलियो। त्यो टाइममा त आजको 30-40 वर्ष अगाडिको सबभन्दा ठुलो ट्रेडिङ ब्लक त युरोपियन युनियन थियो। हुन त अहिले समय परिस्थितिले त्यो चाहिँ अब भारत र चिनले त्यो सुपरसिड गरेको पृष्ठभूमि अहिले चाहिँ अब्लिभियन छ। अब त्यो 1992को कुरा चाहिँ अहिले गएर चाहिँ मिल्दैन होइन। त्यही कारण त्यो प्रविधि भयो, आर्थिक स्तर भयो, उसको आर्थिक चाहिँ उसको होराइजन के छ त्यसमा भर पर्ने कुरा हो। बट स्टिल अब यहाँ जापान पनि कुरा गर्नुभयो, एकताका भनौँ न, एकताका कोल्ड वारको टाइममा भनौँ न जापान हाम्रो चाहिँ एउटा ठुलो एउटा सहायता दिने मुलुकको रूपमा थियो त्यो जापान ठुलो चाहिँ। अब त्यो अहिले जापानको आफ्नो आर्थिक परिस्थितिले गर्दाखेरि र अहिलेको परिस्थितिमा जापानको आफ्नै चाहिँ त्यति सबल चाहिँ अर्थतन्त्र भइ नरहेको टाइममा अब र उनीहरूको फरेन पोलिसीमा पनि त्यो बाह्य चाहिँ लगानी कम भइरहेको टाइममा त्यो एक्सपेक्ट गर्नु हामीले ठिक छैन। तर पहिला थियो भन्ने कुरा नि।
तर त्यसो हुँदै गर्दा त आर्थिक रूपमा सम्पन्न भएका मुलुकहरूको आफ्नो नीति अनुसार पनि हाम्रो परराष्ट्र नीति फेरबदल हुनुपर्ने जस्तो देखियो। जस्तो हामी असंलग्न भन्दा भन्दै पनि उनीहरूका नीतिमा कहीँ कतै फस्ने त जस्तो देखियो। त्यसो हो भने हामीले के कुरामा ध्यान दिनुपर्छ जसका कारण हाम्रो असंलग्नताको नीति चाहिँ अहिले पनि बरकरार रहिरहोस्, त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ?
यसमा सबभन्दा मोस्ट इम्पोर्टेन्ट के छ भन्दाखेरि अघि नै हाम्रो कुरा पनि भएको, अब यसमा त म अहिले पनि असंलग्न भन्ने शब्दमा अहिले पनि म दोहोऱ्याउन चाहन्छु। असंलग्न हाम्रो आफ्नो आर्थिक यो आकाङ्क्षा, आफ्नो आर्थिक इकोनोमिक अब्जेक्टिभहरू, पोलिटिकल सिक्युरिटी अब्जेक्टहरू हुन्छ, त्यो अनुसार त हामी असंलग्न, हामी चाहिँ हाम्रो आफ्नो चाहिँ यो नीति, आफ्नो भविष्य आफैले चाहिँ निर्धारण गर्न सक्ने परिस्थिति जहिले पनि हामीमा हुनुपर्छ। That's more important. आफ्नो निमित्त अरूले गरिदिएपछि त्यो चाहिँ कहाँ कहाँ त्यहाँ त्यो लडबिन जान्छ। लकिली अहिले चाहिँ नेपालमा भनौँ न हामीले चाहिँ हाम्रो पहिलाको शासन संस्थामा अरू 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 फ्रन्टमा यो प्रजातान्त्रिक फ्रन्टमा धेरै गाली गरे तापनि तर यो कुरा स्थिर रूपमा रहेको त्यो पनि नेपालको त्यो सबल पक्ष हो। त्यसमा चाहिँ हामीले आश्रित भएर भन्नु।
जस्तो नेपालमा कुन राजनीतिक दलहरूले सत्ता सञ्चालन गरिरहेछ त्यसअनुसार अझ खास गरी यो दुईटा छिमेकी भनौँ न, भारत र चीनकै सम्बन्धमा कुरा गर्ने हो भने उनीहरूकोसँगको सम्बन्ध नेपालमा कुन राजनीतिक दलले सत्ता सञ्चालन गरिरहेछ त्यसअनुसार फरक पर्ने गर्छ भन्छ, त्यस्तो हो?
म चाहिँ भन्छु हुनु हुँदैन भन्छु। अब कहिले कहिले कहाँ अब
हुनु हुँदैन भन्दा पनि पछिल्लो समय केही अभिव्यक्तिहरू त्यसरी आउने गरेका छन्।
अब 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 त्यो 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 पार्टीभित्र नि अब त्यो विवाद त्यो त्यो आफ्नो व्यक्तिगत विचार हो कि पार्टीको विचार हो कि सरकारको विचार हो प्रश्न ती पार्टीभित्र आइरहेको छ नि होइन। जस्तै यहाँले भर्खरै त्यही एक शीर्ष नेताले बोल्ने प्रश्न त्यहीँकै विदेश विभागको प्रमुखले, ती विदेश विभागको साथ त्यहीँकै सञ्चार विभागको प्रमुखले यो चाहिँ व्यक्तिगत विचार हो कि चाहिँ त्यो पार्टीको विचार अथवा राष्ट्रको विचार हो, त्यो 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 स्पष्टीकरण दिनु पऱ्यो भने त्यो किसिमको प्रश्न त्यहाँ पनि आएको छैन। त्यहाँ पनि भनौँ न अब त्यहाँ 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 हुँदा हुँदा त्यहाँ होइन अब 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 यहाँ एकजना नेताले अब त्यो विदेश विभागको प्रतिनिधि अथवा प्रमुखहरू नभइकन आफ्नो चाहिँ आफ्नो नातादारहरू राखेर कुरा गऱ्यो भने त्यो किसिमको आक्षेप पनि आइरहेको छ। त्यो कुरा चाहिँ बडा वाचफुल हुनुपर्छ, किनभने जबसम्म हामीले यो किसिम विदेशीहरूसँग कुराकानी गर्दाखेरि हाम्रो इन्स्टिट्युसनल मेमोरीलाई हामीले राख्न सक्दैनौँ। इन्स्टिट्युसनल मेमोरी भन्नाले त्यसमा चाहिँ होइन विज्ञहरू हुनु पर्यो, आफ्नो यो आफ्नो चाहिँ त्यो भनौँ न कन्फिडेन्ट पनि हुनुपर्छ। त्यहाँ चाहिँ भोलि चाहिँ मैले भनेको कुरा चाहिँ मैले बिर्सी भन्न नपाओस्, आफूले भनेको कुरा उल्टो चाहिँ बाहिर नआओस्, त्यो हिसाबले इन्स्टिट्युसनल मेमोरी नेपालमा असाध्यै ज्यादै विक छ कि। त्यस कारण हामी चाहिँ भनौँ भारतसँग नेगोसिएसन जहिले पनि फेल खान्छ।
अब यो चाहिँ हामीले छिमेकीहरूको सँगको सम्बन्धलाई सुमधुर बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भनेर हामीले ढङ्ग नपुर्याएको कि जस्तो छ चलिरहन्छ भनेर व्यवस्था गरेको के हो यो अहिले?
ढङ्ग नपुग्यो, मैले ढङ्ग नपुग्यो के ढङ्ग नपुग्यो सबभन्दा इन्स्टिट्युसनल मेमोरी भने इन्स्टिट्युसनल संस्थागत मेमोरी चाहिँ भेरी इम्पोर्टेन्ट। इन्स्टिट्युट अब तपाईँले सानो एउटा उदाहरण दिन्छु, अब म सानो मेरो अनुभवै सेयर गरौँ। म भारतमा भनौँ न अब जुन बखत म राजदूत थिएँ, मलाई छक्क पर्छ त्यहाँ उनीहरूको इस्टाब्लिस मेथड देख्दाखेरि त्यहाँको प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि त्यहाँको विरोधी दलको नेतासँग कुरा एउटै कुरा चाहिँ यो एकैजना मान्छेको कुरा गरेको जस्तो हुँदा अन्त त्यो टिपेर नोट लेख्ने सचिव सहसचिव हुन्थ्यो, त्यो पनि त्यही मान्छे त्यो प्रधानमन्त्रीसँग कुरा गर्ने जो मान्छे टिपेर त्यही मान्छे चाहिँ विरोधी, त्यसमा लालकृष्ण आडवाणी विरोधी दलको नेता हुने उहाँसँग भेट्दाखेरि कुरा गर्दा त्यही मान्छेले टिपेर राखेको देख्छु। भन्दाखेरि त्यो किसिम मिस्टेक हो नि त। यहाँ त आफ्नो सरकारले छोड्नुहोस्, आफ्नो पार्टी छोड्नुहोस्, पार्टीको एउटा खेमालाई पनि पछाडि राखेन, अगाडि चाहिँ तछाड मछाड गर्छन्। सबभन्दा हाम्रो विकनेस त्यो छ। त्यसले गर्दाखेरि भने राष्ट्रिय स्वार्थ भने व्यक्तिगत स्वार्थ चाहिँ बढी आयो। दोस्रो चाहिँ इन्स्टिट्युसनल मेमोरी भयो। इन्स्टिट्युसनल मेमोरी भन्दाखेरि अब त्यो हाम्रो मेरै अनुभव पाटो पनि भनौँ, अब भारतमा कैयौँ कुरा इम्पोर्टेन्ट कुरा हुन्छ, यसो भन्दा हामी केही कुरा लैरहेको होइन, यो चाहिँ तपाईँको चाहिँ मन्त्रीस्तरीय अध्यक्ष डेलिगेसन यो किसिमको गरेको थियो भने रिटर्न कुरा देखाउँछन्। हामीले नाइन हामीले यहाँ सोद्धाखेरि कसैले थाहा छैन, इन्स्टिट्युसन मेमोरी छैन। भन्दा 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 मन्त्री चेन्ज भइके त त्यो आफ्नै चाहिँ एसिया यो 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 एसएलसीमा एसिया लेखे जस्तो किसिमबाट त्यो अर्कै अर्कै चाहिँ बोल्न लाग्छ। त्यो कुरा सबभन्दा नेपाल फरेन पोलिसी विकेस्ट पोइन्ट त्यो जस्तो
जस्तो भारतकै कुरा उठाउनु भयो होइन, भारतको राजदूत पनि भएर जानुभयो यहाँ चाहिँ। जस्तो भारतको नेपालका राजनीतिक दलहरूले भारतलाई बढी नै गाली गर्ने केही देखिन्छ त्यस्तो प्रवृत्ति चाहिँ पछिल्लो समय भारतको हाम्रो परराष्ट्र नीतिमा भारत सम्बन्धमा चाहिँ केही उतार चढाव आएको हो कि भन्ने जस्तो पनि देखिन्छ, त्यसो हो?
उता चढ त म त त्यो आएको जस्तो म देख्दिनँ, किनभने अब गाली गर्ने भन्ने प्रश्न त यो अब त्यो भनौँ भने एउटा चाहिँ अब आफू कमजोर भएपछि अरूलाई गाली गर्ने प्रवृत्ति, त्यो कुरा हाम्रो राजनीतिक नेताहरू पनि देखिएको कुरा हो। चाहिँ उहाँहरू पनि के गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ उहाँहरू पनि कुरा के देखिन्छ भन्दाखेरि सत्ताबाट बाहिर जाँदाखेरि नाना थरीका चाहिँ टुँडिखेलमा रत्न पार्कमा आएर चाहिँ नाना थरीको आमा चगाएर गाली गर्ने, अनि त्यहाँ त्यो त्यहाँ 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 पुगेपछि चाहिँ केही नभए जस्तो चाहिँ आशीर्वादको निमित्त क्युमा बस्ने त्यो र केही फेभरको निमित्त त्यहाँ चाहिँ गएको जस्तो चाहिँ भान देखाउने त्यो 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 के द्वैत चरित्र भएको हुनाले अनि यस्तो भएको। यो चाहिँ कसै आफू कमजोर आफू साँच्चै नेपाल राजनीतिक अस्थिरता बढी भएकोले पनि त्यो पनि हुनसक्छ। तर हिस्टोरिकली त्यो किसिमको अब धेरै धेरै वर्ष भयो त्यो किसिमको यो किसिमको आत्मविश्वास यो यो स्ट्रङ साइकोलोजी चाहिँ हामीले नेताहरूबाट
त्यसरी गाली गर्नेहरूले नि भारतले चाहिँ नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्छ भन्छन् र चीनले चाहिँ सम्मान गर्छ भन्नेहरू छन्। चीनले त्यो साँच्चीकै सम्मान गरेको अथवा कुनै दाउ खोजेको अथवा चाहिँ भारतले चाहिँ त्यसरी राजनीतिक हस्तक्षेप नै नगरेको के हो यो चाहिँ?
होइन, दाउ खोजेको भने चिनको कुरा गरौँ, that's very important. चिनको कुरा गर्दा they are very practical people, very practical people. हुन त मैले पनि पढाएको, अब त्यो प्राइभेट कन्भर्सेसन पनि जुन कि नाकाबन्दीको टाइममा चिनले पनि भन्थ्यो, अब हामी नाकाबन्दीको टाइममा ल मान कि चिनबाट पेट्रोल बसेर आउला जस्तै किसिमको भाषण गर्छौँ होइन, त्यो किसिमको टार्गेट राख्छौँ। तर चिनकै यो कूटनैतिक उच्च तहका कूटनैतिक प्रतिनिधित्व त्यहाँको नेतृत्वले हामीले तपाईँहरूलाई 4-5 महिनासम्म हामी धान्न सक्छौँ। This not the permanent solution. यो चाहिँ स्थायी सोल्युसन होइन, स्थायी समाधान हो। स्थायी समाधानको निमित्तले तपाईँले चाहिँ होइन हिन्दुस्तानसँगै तपाईँले संविधान त्यो तपाईँको सम्बन्ध सुधार्नुपर्छ भनेर त्यो किसिमको लेसन, त्यो किसिमको एडभाइस चाहिँ चाइना नेतृत्वबाट हाम्रो नेतृत्वमा आएको चाहिँ अब बाहिर पढे मात्र होइन कि अब त्यो कोही मान्छेले बाहिर इन पब्लिक पनि भन्नुभएको छ। त्यो हिसाबबाट भनौँ न, त्यो हिसाबबाट अब देशले टेम्पोररी सोल्युसन खेल्ने कि पर्मानेन्ट सोल्युसन खोज्ने, अब त्यसमा भर पर्छ। तर मलाई लाग्छ the Chinese नेतृत्व जहिले पनि they are very long term, उनीहरूको सिभिलाइजेसनल एप्रोच हुन्छ। चाइना भन्ने चिज त भने चाइना एउटा होमोजिनियस कन्ट्री होइन। अब हेनरी किसिन्जरको किताब पढ्दाखेरि पनि देखिन्छ होइन, उहाँले धेरै समय त माओ चेतुङले भेट्दाखेरि बढी समय समय त माओ चेतुङले चाइनिज कल्चर, चाइनिज ट्रेडिसन विषयमा बढी उहाँले लेक्चर गर्नुहुन्थ्यो अरे कि उहाँले कि चाइनिज उनीहरूको लङ टर्म भिजन हुन्छ होइन, लङ टर्म भिजन उनको civilization, they don't go by years but by civilizations भन्छ। त्यो किसिमको दूरदृष्टि उनीहरूको छ। त्यसले गर्दाखेरि दह्रो भएको कारण पनि त्यो हो। त्यो हिसाबबाट हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो मेच्योर एडभाइस जहिले पनि पराबखतमा हामीसँग, तर चाहिँ डे टु डे अफेयर्समा त तिम्रो वास्तविकता आँखा चिम्लो हुन किसिमको त्यो किसिमको यो एउटा चाहिँ असाध्यै साथीले दिनुपर्ने एडभाइस दिया छन्। त्यो कुरा छर्लङ्ग चाहिँ हाम्रो आँखा छन्।
यो त राजनीतिक कुरा भयो होइन। जस्तो नेपालकै नागरिकहरूकै कुरा गर्ने हो भने पनि भारतप्रति बढी नकारात्मक र चीनप्रति अलि बढी सकारात्मक देखिएको जस्तो देखिन्छ होइन। यो व्यवहारमै यस्तो छ अथवा चाहिँ यो चाहिँ भावना मात्रै हो?
अब भनौँ अब मेरो विचारमा यो भावनामा मात्रै एउटा त भनौँ कमजोर नेतृत्व, कमजोर नेताले चाहिँ खेलाउनु खोज्ने यो तासको यो चाहिँ तासको पत्ती जस्तो हो एक नम्बरको। दोस्रो कुरा भनौँ न, अब इन टर्म्स अफ भनौँ न अहिले रिसेन्टली भनौँ न, अब हुन त यो नेपाल र भारतको सम्बन्धलाई लिएर अब 18-20 वर्षसम्म त यो एउटा उच्च तहको राजनीतिक नेतृत्वले को आँखामा त बाहिर त्यो परिधिबाट बाहिर पराएको त्यहाँ चाहिँ कर्मचारी तन्त्र, खुफिया तन्त्रले बढी चलाइरहेको अब अवस्था छ। मोदी आइसकेपछि उहाँ 4 पटक नेपाल आउनुभयो, आउनु भएर अब त्यहाँ अब अहिले धेरै कहीँ कहीँ पुराना धेरै गाँठाहरू खोलिएका छन्। अब पहिले पहिले के हुन्थ्यो भन्दाखेरि भारतसँगै हरेक यो ट्रिटी गऱ्यो, एग्रिमेन्ट गऱ्यो, त्यो कहाँ त्यो फलो पनि भएको छैन। हाम्रो कहाँ रेकर्ड पनि त्यसको ओरिजिनल नै हाम्रो कहाँ छ कि छैन धेरैले डाउट गरेका छन्। त्यस्तो अब अवस्था हामीले के मागौँ के दिन्छौँ भन्ने त्यो कुरा लिस्ट त अहिले अनगिन्ती थियो, हामीले वास्तै थिएन। तर अहिले एउटा यो राम्रो पक्ष के भएको छ भन्दाखेरि हालसालै त्यो एउटा क्रमबद्ध रूपबाट सिस्टमेटाइज भएको छ। अब जतिसुकै बिजुलीको कुरा, जलस्रोतको कुरा गर्दा पनि आखिरमा त मोदी आउनुभएको त हाम्रो पार्लियामेन्टमा उहाँले बोल्नुभएको थियो, ट्रान्समिसन हाइवे, रोड हाइवे र अरू के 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 हाइवे, तिनवटा हाइवेको ट्रान्समिसन हाइवेको लाइनमा त्यो प्रगति भएको छ नि होइन। त्यसले ट्रान्समिसन हाइवे त्यो ट्रान्समिसन लाइनहरू चाहिँ अहिले बनिएको हुनाले चाहिँ अहिले नेपालको सरप्लस बिजुली चाहिँ इन्डियामा जाने, इन्डियाको सरप्लस बिजुली चाहिँ नेपालमा आउने, नेपालमा सर्टेज भएको ठाउँमा इन्डियामा सरप्लस। त्यसले गर्दाखेरि एउटा हाम्रो कुलमान घिसिङजीले एउटा ट्याक्टफुल ह्यान्डल गर्नुभएको विषय पनि हो कि उहाँले यो कुरा गर्दाखेरि आज हामी चाहिँ यो लोड सेडिङमा बस्नु नपर्ने स्थिति आएको छ। र यसमा भनौँ न अब बाटोघाटोको कुरामा अब त्यो there so many things going on. यसमा विद्युत, जलविद्युतको प्रोजेक्टहरू पनि होइन, जलस्रोतको प्रोजेक्ट भने अब आइराखेका छन्। र इन्डिया यो हाइवे ट्रान्समिसन भएको हुनाले इन्डिया मार्केट चाहिँ ओपन भयो। अब नेपालमा के लगानी किन गर्छन् भने एउटा नेपालको उपभोक्ताको निमित्त, अर्को चाहिँ इन्डियामा एक्सपोर्ट गर्नको निमित्तमा त्यो कारणले पनि धेरै चाहिँ आजकल चाहिँ यो लगानी वृद्धि भएको एकातिर छ भने अर्कोतिर भनौँ न अब अरूभन्दा यो मल्टिपल है उनीहरूको निम्ति होइन, उनीहरूको होइन, उनीहरूको
त्यो चाहिँ उनीहरूको इन्ट्रेस्ट भयो। जस्तो नेपालकै पनि यो परराष्ट्र नीति सम्बन्धमै पनि जस्तो नेपालको भारतसँगको इन्ट्रेस्ट, नेपालको चीनसँगको इन्ट्रेस्ट अथवा नेपालको अमेरिकासँगको इन्ट्रेस्ट वा अन्य कुनै देशसँगको इन्ट्रेस्ट चाहिँ कस्तो हुनुपर्छ?
अब त्यो एउटा कुरा भनौँ न, सायद चाहिँ तपाईँ let me correct, उनीहरूको इन्ट्रेस्टमा यो इन्ट्रेस्ट भयो भनेको दुवैको इन्ट्रेस्ट हो कि। अब एउटा सफल परराष्ट्र नीति भनेको दुवैको इन्ट्रेस्ट भएको चिजमा त सफल हुन्छ होइन। परराष्ट्र मामला एउटा दिन एउटा दिन एउटाले लिने भन्ने चाहिँ हुँदैन क्या त्यो। माने यो परराष्ट्र मामलामा त बाउ छोराको सम्बन्ध होइन, यो बाउ छोरा बाउले लिँदैन, छोराले चाहिँ लिँदै जान्छ, त्यो लिएको नि बिर्सने त्यो किसिम हुन सक्दैन। दुईवटा राष्ट्रको बिचमा भनेको त्यो लेनदेनको कुरा हुन्छ, बुझ्नु नि। त्यो सुरक्षा हुनसक्छ, आर्थिक हुनसक्छ, अरू लेनदेनको हुन्छ। जबसम्म दुईवटा देशको बिचमा चाहिँ एउटा माग्ने एउटा दिने भएपछि त्यो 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 त्यही कहिले पनि दिगो हुँदैन। त्यसकारण चाहिँ हामीले भारतबाट हामीले लिएको मात्र भन्नु भएन, भारतलाई अब त्यतिका अब भनौँ न अब जलस्रोतको यहाँले कुरा उठाउनु, जलस्रोतको कुरा उठाउँदाखेरि हामीले जलविद्युतको कुरा मात्र होइन कि यो राम्रो नेपालमा राम्रो चाहिँ प्रोजेक्टहरू, राम्रो चाहिँ यो आयोजनाहरू भएपछि भन्नु त्यहाँ ठुलो पानीको ठुलो सङ्कट आउँदैछ भारत आजको 10, 15, 20 वर्षपछि ठुलो सङ्कट, खानेपानीको समस्या, त्यहाँ इरिगेसन सिँचाइको भनौँ न, जुन देशमा 1 अरबभन्दा 1.25 अरबभन्दा बढी देशले खुवाउनु पर्ने देश हो त्यो आत्म यो एग्रिकल्चरमा कृषिमा होइन खाद्यान्नमा एकदम सेल्फ सफिसियन्ट देश भयो, त्यो मेन्टेन गर्नुको निमित्त सिँचाइ कति इम्पोर्टेन्ट होला। अर्को भनौँ बाढी भनौँ, यो विभिन्न कुरालाई लिएर चाहिँ माने अब नेपालबाट के पाएको छैन भन्ने कुरा नेपालले दिएकोमा उसले इकोनोमिक टर्ममा चाहिँ दिएको मैले वा पार्टनरसिप भन्ने खोजेँ मैले त्यो कुरा चाहिँ यहाँ।
तर यसो भन्दै गर्दा नि हामीले यो
र यसमा एउटा थपिहालौँ। अब चाहिँ नेपाल र भारत बिच 1800 किलोमिटरको जुन चाहिँ होइन खुला बोर्डर छ भन्ने के कमसेकम because we have been able to manage our house well भएपछि निश्चिन्त भएर त्यहाँ देख्नुमा काश्मीरमा त्यो यो स्ट्रेचको चाहिँ 10% भएको स्ट्रेचमा वर्षको 2-4% चाहिँ बजेट त्यहाँ खनाउनु पर्छ, यहाँ त खनाउनु पर्दैन। भारतलाई आनन्द साथ नेपालले त्यो किसिमको अमन चैन चाहिँ 100 रुपियाँ जाने अमन चैन 2 रुपियाँ खर्च गरेर भारतले पाइरहेको राखेको छ। त्यो पनि त। तर मुख्य कुरा यी कुराहरूको उजागर हामीले पनि गर्न सक्नुपर्छ। प्राइभेट पब्लिक त्यहाँ यो कुटनैतिक तहमा हामीबाट पनि जस्तो कन्ट्रिब्युसन छ भनेर भन्न सक्छ।
तर हामीले कति सकेका छौँ, जस्तो हामीले धेरै लामो समयदेखि दुई देश दुई ढुङ्गा बिचको तरुल भनेर नेपाललाई भन्दै गऱ्यौँ, दुई देश बिचको पुल भनेर तेस्रो पक्षसँग अथवा तेस्रो राष्ट्रसँग हाम्रो कूटनीतिक सम्बन्ध परराष्ट्र नीतिलाई अगाडि ल्याएर हामीले फाइदा लिन चाहिँ कतिको सकेका छौँ?
अहिलेसम्म त सकेको छैन। अहिले भन्नु भने अब दुई देश बिचको पुल चाहिँ जब हुन्छ कि जुन लङ टर्म यो दुवै अब चाइनाको पनि राइजिङ पावर अब त आजको 8-10 वर्षपछि सबभन्दा पहिलो शक्ति आर्थिक शक्तिको रूपमा उपस्थित हुँदैछ भन्ने कुरो फोरकास्ट धेरैले गरेका छन्। त्यो पृष्ठभूमि पनि अब त्यहाँ चाहिँ जब चाहिँ जे देश एकदम समृद्ध हुँदै गएपछि उसको एक्सपोर्ट चाहिँ होइन जो प्रोडक्सन बढाइदिएपछि मार्केट खोज्नुपर्ने हुन्छ होइन। होइन पहिले पनि त अब पहिले पनि यो पृष्ठभूमि बेलायतको पृष्ठभूमिमा हेर्दाखेरि बेलायत यो आर्थिक क्रान्ति गऱ्यो गरेपछि उसले मार्केट खोज्नु पऱ्यो अनि दुनियाँभर उसले चाहिँ होइन संसारभरि उसले हुँदा उपनिवेशहरू पनि खोज्न लागे, तर मार्केट खोज्या होइन। त्यसकारण चाइनाले पनि मार्केट खोज्न अत्यन्त आवश्यक। उसले पश्चिमतिर छ नि पश्चिमतिर खोजिरहेको छन्, तर दक्षिणतिर त हार्ट अफ 80-90 करोड त वेस्ट बेङ्गाल, युपी र बिहार त्यहाँ त्यो त्यो त अब मार्केट त खोजिराखेको छ नि त्यसले। आज नहोला त आजको 5-10 वर्षपछि हुन्छ। त्यही हिसाबबाट त्यो ट्रान्सपोर्टेसन चाहिँ हामी चाहिँ बन्दैछ। त्यही हिसाबबाट दुई देशको, तर दुई देशको चाहिँ पुल, त्यो दिनमा हामीले त्यो पुलको जुन कन्सेप्ट साकार भएको हामीले देख्छौँ, त्यो कुरा सायद चाहिँ आजको 8, 10, 15 वर्षमा चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
अब यही कुरालाई पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने 20 दिनको अन्तरमा दुई देशका विदेश मन्त्रीहरू, भारत र चीनका विदेश मन्त्रीहरूको नेपाल भ्रमण भयो। यो भ्रमणका क्रममा पनि फरक व्यवहार भयो भनेर बाहिर आइरहेछ। यसरी एउटालाई चिड्डाएर अर्कोलाई खुसी पार्दा चाहिँ नेपालको हितकर हुन्छ त?
अनि त्यो त कदापि हुन्न। त्यो त अब समुद्री यो मान्यमा समुद्री हुन आवश्यक छ। संलग्नमा समुद्री होइन, अकर्डेन्स अफ डिप्लोमेटिक यो कर्टिसीहरू दिने होइन। अब जुन किसिमका भाव व्यवहार समुद्री हुनुपर्छ, समुद्री यो माने यो अर्थमा this more prominent. यो कुरा अहिले चाहिँ अब भनौँ न, एक दुईजना नेताले शीर्ष नेता देखाएनन् भन्ने public, I subscribe to that. त्यो असाध्यै यो कसो कसो त्यो अदूरदर्शी काम भएको छ कुरा, यो तुरन्त रोक्नुपर्छ यस्तो कुरा चाहिँ। त्यो
यस्तो व्यवहारले नेपाललाई पर्ने असर चाहिँ के हो?
नम्बर वान अब भनौँ न, अब चाहिँ अब यो अब जस्तै कुनै पनि देशले, कुनै पनि हामीले बडा इम्पोर्टेन्ट देशले यो देशका नेताले त यसको चाहिँ यो नियत ठिक छैन रहेछ भनेर त्यो मनमा परेपछि त अब व्यवहारमा धेरै चाहिँ हतियार प्रयोग हुन्छ त्यो टाइममा। त्यही कारण त भनौँ न, अब यो नेपाल र भारत बिचमा, नेपाल चाइना बिचमा शीर्षस्तर लेभलमा अन्डरस्ट्यान्डिङ डायलग हुनुपर्छ भन्ने कारण त्यो हो। त्यस्तो नहोस् भन्ने हिसाबबाट। त्यही कारण नेपालमा 18 वर्षमा शीर्षस्तर लेभलमा डायलग नभएको हुनाले धेरै प्रब्लम, हामीले धेरै आयोजना हामीले सही, धेरै सम्झौता सही गरेर अब कुनै पनि न महाकाली आयो, न बाटो आयो, न ट्रान्समिसन आयो, न जल स्रोतको आयो, कहीँ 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 असह्य सही गरे तापनि तर अहिले चाहिँ त्यो देखियो नि होइन। अब चाहिँ त्यो पर्यटनको क्षेत्रमा देखोस्, लगानीको क्षेत्रमा हुँदैछ, ट्रान्समिसनको सेक्टरमा, हाइवेको सेक्टरमा हुँदैछ। अहिले there more things coming up now के। त्यो हिसाबबाट म त अहिले त्यो बढी हामी चाहिँ अप्टिमिस्टिक हुनु पर्ने चाहिँ त्यो अवस्था, त्यो परिस्थिति आएको छ।
नेपालले योजनाहरूकै कुरा गर्ने हो भने पनि भारतीय भन्दा चिनिया पक्षले सुरु गर्ने योजनाहरूलाई अलिक कम महत्त्व दिने गरे हो नेपालमा।
अब त्यो
पछिल्ला केही परिदृश्य हेर्दा त्यस्तो पनि देखिन्छ नि।
त्यो अब म त देखेको भए भन्दा पनि अब भनौँ, अब अहिले अब त्यो कुरा अब ट्रान्सपोर्टेसन चाहिँ अब भनौँ न, अब रेलको कुरा गर्दैछ, रेल शिकार क्षेत्रमा आइसकेको छ। भोलि चाहिँ लङ रन चाहिँ भारत र चिनको बिचमा त आखिरमा जतिसुकै भारत चिन चाहिँ हामीले शत्रु रूपमा देखाए तापनि आर्थिकमा त उनीहरू दुवै एउटै लक्ष्य छ नि। दुइटैले चाहिँ आफ्नो आफ्नो इन्टरेक्सन, आर्थिक चाहिँ आदान प्रदान बढाउनुको चाहिँ अहिले मोर देन $1 बिलियन भन्दा पनि बढी चाहिँ भइसकेको छ उनीहरूको। यसले चाहिँ होइन दुवैले बुझेका छन् कि के दुइटैको आदान प्रदान, आर्थिक आदान प्रदान नभएसम्म दुवै लाई बेफाइदा हुन्छ भन्ने बुझेका छन्। त्यस कारण जसुकै भए तापनि दुई देशको बिचमा उनीहरूको केही चाहिँ जस्तै बोर्डरको पनि प्रब्लम छ। एकपटक चाहिँ Doctor Manmohan Singh for the first time चाहिँ उहाँले प्राइम मिनिस्टर जु रोन्जीलाई welcome गर्दाखेरि उहाँले बडा सटिक भाषण गर्नुभयो एयरपोर्टमा। के थियो भन्दाखेरि certainly we cannot ignore the fact that we have border problem, but it doesn't mean that you see it should stop our economic interaction elsewhere. हामी चाहिँ यो त बिस्तारै हामी सल्भ गर्दै जान्छौँ। त्यसले हामी सबै चाहिँ यो प्रोस्पेरिटी, सबै उन्नतिको ढोकाहरू हामीले बन्द गर्नुपर्छ भन्ने छैन भनेर भन्छन्। अब दुवैले चाहिँ भने विन विन चाहिँ देखाएका छन्। त्यो पृष्ठभूमिमा मलाई लाग्छ दुईवटा देशको बिचमा इन्टरेक्सन अगाडि बढ्छ र चाहिँ र नेपाल चाहिँ नेपालको सपना ल्यान्ड लक्ड होइन कि ल्यान्ड लिङ्क कन्ट्री होस् भन्ने हामी चाहन्छौँ। त्यो दिन पनि डेफिनेटली आउँछ जस्तो मलाई।
त्यो यस्तो देखियो नि, जस्तो चिनिया विदेश मन्त्रीकै नेपाल भ्रमणकै क्रममा जुन नेकपाका अध्यक्ष प्रचण्डसँगको भेटपछि केही शक्ति राष्ट्रहरूको ध्यान त्यसले खिच्यो र अमेरिकाले त्यो आधिकारिक रूपमा पत्र लेखेर नेपालको आधिकारिक धारणा के हो भनेर माग्यो भनेर बाहिर आइरहेछ। अब अहिले यो इन्डो पेसिफिक र बिआरआईको चपेटामा नेपाल पर्न खोजे जस्तो देखिँदैन अथवा पर्न खोजे हो?
पार्न खोजे हुनसक्छ तर पर्नु हुँदैन भन्ने चाहिँ म भन्छु। मैले किन मैले अघि नै भने नि हामी चाहिँ केस बाई केसमा जान आवश्यक छ हाम्रो होइन। अब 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 चाहिँ हामीले भन्यौँ भने चिन भन्ने देश चाहिँ तुरुन्त हाम्रो नभए तापनि परे बखतमा चाहिँ होइन त्यो चाहिँ कसो भने त्यो ब्रह्मास्त्र भन्छ नि, जहिले पनि प्रयोग नहुने अवस्था त्यस्तो महासङ्कटमा त्यो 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 किसिमको छ कि।
तर हाम्रो यस्तो अभिव्यक्तिहरू आइरहँदा अथवा त्यसरी भेट्दा तेस्रो मुलुकको ध्यान खिच्यो भने त्यसले चाहिँ अथवा त्यसले आधिकारिक रूपमै पत्र लेखेर यसरी नेपालको आधिकारिक धारणा के हो भन्यो भने त नेपाल त तानियो।
अब त्यो त्यो अब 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 चाहिँ त्यो त्यो अब यो किसिम यसमा चाहिँ डिप्लोमेटिक हुने अब जान्ने भएको नै होइन। अब चाहिँ बडा अब होइन अब डोमेस्टिक पोलिटिक्समा जान्ने भन्ने अर्को कुरा, तर कन्डक्ट फरेन पोलिसीमा चाहिँ जान्ने भन्ने कुरा त्यही मान्छे फरेन पोलिसी हुनुपर्छ हुनसक्छ भन्ने छैन। त्यो कारण चाहिँ त्यो आफ्नो सीमा चाहिँ आफूले चाहिँ नेताहरूले आफ्नो सीमा आफूले चाहिँ गर्नुपर्छ र यो चाहिँ यो उताउलो चाहिँ पनि डेफिनेटली चाहिँ हामीले खास गरी सानो राष्ट्रहरूलाई त झन् काउन्टर प्रोडक्टिभ हुन्छ।
किन खोज्दैन नेपालमा? जस्तो प्रचण्ड पनि जस्तो केही पूर्व प्रधानमन्त्री हुनुहुन्छ नेपालको होइन, यस्तो मान्छेले त्यसरी अभिव्यक्ति दिँदा अथवा त्यसरी भेटेको भेटलाई चाहिँ नि अन्य राष्ट्रहरूले त्यसरी ल्याइदिँदा त नेपालमा असर त पक्कै पर्छ। सरकारको आधिकारिक धारणा होइन अथवा परराष्ट्र मन्त्रालयले यस विषयमा बोलेको छैन भनेर त हामी पन्छिन मिल्दैन होला।
होइन, अब यस मैले अघि नै भन्यो भने आफ्नो पार्टीको बिचमा त्यहाँको त्यो परराष्ट्र विभागले प्रश्न उठाउँदैछ, त्यहाँको सञ्चार विभागको प्रमुखले चाहिँ प्रश्न उठाउँदै यो के आधिकारिक पार्टीको हो कि व्यक्तिको हो कि अब कोठाभित्रको कोठे चाहिँ कुरा हो कि अब सरकारको कुरा पनि सोध्दैछ भन्दाखेरि छर्लङ्ग भएको छ नि। अब त सायद चाहिँ मैले जति भन्छु त्यसको 10 गुणा त यो कुराबाट छर्लङ्ग भइसकेको छ। अब चाहिँ अब चाहिँ यहाँको प्रचण्ड उहाँले पहिलो प्रधानमन्त्री भर्खर प्रधानमन्त्री के अनुभव त थिएन, निश्चय पनि आमाको पेटबाट चाहिँ सिकेर आउने विद्या त होइन। कुटनीति भन्ने चिज चाहिँ अब गाली गलोच हुनसक्छ, तर कुटनीति भन्ने चिज त एउटा अभ्यासले हुन्छ होइन, एउटा अनुभवले हुन्छ। र त्यो किसिमको विज्ञहरूलाई सँगै राखेर विज्ञहरूसँग सल्लाह गरेर एउटा यो इन्स्टिट्युसनल एउटा संस्थागत चाहिँ एक्सप्रेसन हो कुटनीति भन्ने कुरा। त्यो कुरालाई चाहिँ अब उहाँ नै दुईपटक प्रधानमन्त्री भइसक्यो। पहिलो प्रधानमन्त्रीमा नै उहाँले अब सिक्नु त समय लाग्छ, अब बिस्तारै सिक्नु होला।
अब जस्तो चिनले अगाडि सारेको बिआरआई छ होइन, अमेरिकाले अगाडि सारेको इन्डो पेसिफिक रणनीति, यो दुइटै रणनीतिमध्ये नेपाल चाहिँ कुन रिजनमा जानु चाहिँ उपयुक्त हुन्छ?
अब यो भन्ने यो यसमा अब भन्नु मैले अघि नै भने असंलग्न हामी चाहिँ यो चाहिँ हामीले किन असंलग्न हाम्रो फन्डामेन्टल हाम्रो बेसिस चाहिँ असंलग्न नै हुनुपर्छ जस्तो लाग्छ। बिआरआई र यसमा चाहिँ मलाई चाहिँ दुईवटा कुरा के लाग्छ भन्दाखेरि हामीले यसमा एउटा इकोनोमिक यो एउटा आर्थिक पक्ष छ, यो एउटा इन्डाइरेक्ट सिक्युरिटी पक्षमा चाहिँ तान्ने खोज्ने प्रोपेन्सिटी छ। तर हामीले अब नकार्ने हो भने त दुईटाले हामीले त्यही त हामीले चाहिँ एउटा कुटनीतिक स्किलको आधारमा आर्थिक कुरा चाहिँ हामीले चाहिँ लिने त्यो यो चाहिँ रेस्ट है है।
तर पुरै इग्नोर गर्न पनि त सक्दैन होला नि हामीले, त्यसलाई पुरै इग्नोर गर्ने पनि त सक्दैन होला नि।
अब इग्नोर अब संसारमा सारा देश सबै कहाँ संलग्न भएको छ र? म त्यस्तो कोल्ड वारको टाइममा त हामीले होइन अब भनौँ न अब यो त हाम्रो फुची राष्ट्रमा त्यो भएर हामी चाहिँ यो प्रजातन्त्रको कुरामा जतिसुकै हामीले आलोचना गरे राजा महेन्द्रले भनौँ न अब नेपालको एक हिसाबबाट उहाँले प्रजातन्त्रको जग चाहिँ उहाँ चाहिँ निमट्नु भयो भन्ने कुरा छ भने अर्को तर्फबाट असंलग्न त्यो बखतमा होइन जवाहरलाल नेहरू, नासिर, टिटो, मार्शल टिटोहरूसँग एउटा 4-5 जना मध्ये एउटा उहाँ पनि एउटा आर्किटेक्ट हुनुहुन्थ्यो। सबल रूपबाट त असंलग्न परराष्ट्र नीतिको अवलम्बन यतिका 60-70 वर्षमा चाहिँ it has become productive. त्यो टाइम कोल्ड वारको टाइममा त यो चाहिँ त्यहाँको डलेसले त्यहाँको अमेरिकन परराष्ट्र मन्त्रीले के थियो भनेदेखि यो चाहिँ either you are with us, you are not, either you are enemy, our enemy, or you are our foe, भने there cannot be neutral policy भने त्यो किसिमको भन्ने टाइममा त अब हाम्रो नेताहरूले, हामी यहाँको यो रिजनको नेताहरूले परराष्ट्र नीतिहरूले असंलग्न आन्दोलन त्यत्तिकै वर्ल्ड वाइड सङ्गठित भएर गरेको अहिले नहुन सक्ने हुँदैन भने के छ। अहिले त हामी त्यो बखतमा हामी बुझ्ने कुरा धेरै थियो, तर बुझ्ने क्षमता नै त्यो बखतमा एजुकेसन कम थियो होइन। तर अहिले त हामीले धेरै राम्रो यो बौद्धिक फराकिलोपन धेरै भइसकेको छ। त्यो मेरो विचारमा अहिले झन् अहिले we are more trained, we are more educated, we are more exposed to rest of the world, बढी चाहिँ अध्ययन छौँ, अध्ययनशील छौँ। यो परिस्थितिमा नहुने भन्ने के के छ र?
अब जस्तो यो त नीति परिमार्जन हुँदै आउनुपर्छ होला नेपालको परराष्ट्र नीति पनि। 2074 सालमा सरकारले उच्चस्तरीय परराष्ट्र नीति पुनरावलोकन कार्यदल पनि गठन गरेको थियो। यसको मतलब यसलाई चाहिँ समयानुकूल परिमार्जन गर्दै लानुपर्छ भन्ने होला। अब अहिले हामीले अहिले जसरी विश्व देखिएको छ त्यो अनुसारको हाम्रो परराष्ट्र नीति बनाएर अगाडि लानका लागि हामीले किन ढिलाइ गरेको र हामीले के के कुरामा ध्यान दिनुपर्छ अबको समयमा?
अब मैले यहाँ चाहिँ अहिलेको समयमा अब तपाईँले बिहार र इन्डो पेसिफिक यो चाहिँ केस बाई केसमा जान आवश्यक छ। असंलग्नता भन्ने चाहिँ हाम्रो फन्डामेन्टल चाहिँ हो होइन। भोलि कतै नफसौँ हामी होइन, जबरजस्ती अब कुनै व्यक्तिगत अथवा केही लालच हामी नफसौँ। अब देशभित्र जेसुकै भए तापनि बाहिर त हामी चाहिँ we must be strong, एउटा हुन आवश्यक छ, किन एउटा भोइस हुनु आवश्यक छ। हामीले चाहिँ एउटा कुनै पनि नेताले आफ्नो आफ्नो व्यक्तिगत र आफ्नो पार्टीको मात्र नेपालको निमित्त बोल्दैछौँ भन्ने त्यो किसिमको भावना चाहिँ हुन आवश्यक छ। That's more important. यो एउटा छ भन्दाखेरि अर्को चाहिँ केस बाई केसेसमा हाम्रो समृद्धशील सुखी नेपाली, समृद्ध नेपाली भन्ने कुरा हाम्रो अहिले सरकारको पनि बडा इन्डियामा सुखी समृद्ध भारत सुखी भारत भन्ने जस्तै नेपालमा भन्छ त्यो पृष्ठभूमिमा त अहिले त हामीले बढी हाम्रो आकर्षण त बढी चाहिँ आर्थिक समृद्धिमा हुनुपर्छ। अनि अनफर्चुनेटली भनौँ न 2046 सालपछि जुन चाहिँ सर्वोच्च नेता गणेश मानजीले भन्नुभएको छ, अब हाम्रो राजनीतिक क्रान्तिसित हामी आर्थिक क्रान्तिमा लाग्नुपर्छ। उहाँले भन्नुभयो नि त नभन्दै उहाँ चाहिँ स्वार्थी नेताहरूको शत्रु बन्नुभयो। किनकि सबभन्दा सजिलो आर्थिक क्रान्ति भन्ने त्यो गर्न गाह्रो, राजनीतिक क्रान्ति भन्नु गर्न सजिलो त्यो
यो पुनरावलोकन गर्ने भनेर जुन गठन गरेको थियो नि, यो ढिलाइ चाहिँ किन भयो होला?
अब अहिले गठन भएको छ र छैन?
यो 74मा त गठन भएको थियो नि,
साथै अब रिभ्यू गर्नु खोज्या होला।
भनेपछि यो समय सापेक्ष रिभ्यू गर्नुपर्ने चिज त हो रहेछ होइन?
छ हो। अब डेफिनेटली अब भनौँ न नेपालको परराष्ट्र नीतिमा अब कयौँ डायमेटिक्स, कयौँ इस्यु वाइज इस्यु भनौँ न, अब आजको 20-30 वर्ष अगाडि चाहिँ नेपालको आप्रवासन, नेपालको चाहिँ अब मोर देन 40-50 लाखभन्दा बढी चाहिँ पपुलेसनको 25% बाहिर गएर काम गरिरहेको छन्। आजको 30 वर्ष अगाडि थिएन त्यो कुरा। यो कुरो फरेन पोलिसीमा एउटा इम्पोर्टेन्ट एउटा आयाम होइन यो कुरा। विद्युतको चाहिँ यो बिक्रीको कुरा हुनसक्छ, लगानीको कुरा हुनसक्छ, धेरै कुराहरू चाहिँ आजको 30-40-30 वर्षपछि अगाडि हामीले सोच्नु नपर्ने कुरा पनि धेरै आएका छन्। यी कुराहरूलाई समय सापेक्ष डेफिनेटली गर्न आवश्यक छ। आजको 30 वर्ष अगाडि हामीले नै वैदेशिक बेरोजगारीको कुरा गऱ्यौँ भने हामीले बेकुफ भन्थ्यो होला, यो मलाई कहाँ त्यो यो स्मार्ट भन्छ, त्यो त होइन, अहिले देखिएको छैन। अब र त्यसो पनि सरकारको अब अर्को पनि एकातिर हामीले त्यहाँबाट रेमिटेन्स आएको छ भने अर्को कस्ट पनि यतिको अल the अब नेपाल हुँदा हुँदा वैदेशिक रोजगारी 40-50 लाख यङ एजका बडा उत्पादनशील समयका मान्छेहरू गएका छन् भने आज हाम्रो गाउँमा काम गर्ने एउटा लेबरै चाहिँ यो हाम्रो एग्रिकल्चर सफर भएको छ होइन। अब त्यो मात्र त्यो ठिक हो कि होइन कुरा अब त्यो प्रश्न पनि आउँछ, बुझ्नुभयो नि। त्यसकारण वर्ल्ड संसारमा पनि एउटा डाइनामिक हुन्छ कि त्यो ठिक छ कि छैन। हाम्रो त्यो बढी रेमिटेन्स आएको राष्ट्रलाई चाहिँ राष्ट्रिय अर्थतन्त्रले खराब गर्यो कि राम्रो गर्यो भने त्यो लेखाजोखा गर्ने समय पनि आउँदैछ त्यो।
हस्, यहाँसम्म आएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो डाक्टर दुर्गेशमान सिंह, परराष्ट्रविद, भारत तथा युरोपेली युनियनका लागि नेपाली पूर्व राजदूत, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि कार्यक्रममा आजको सन्दर्भको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।